Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. नमस्कार दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। म लक्ष्मी मैनाली। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। भारतको अघोषित नाकाबन्दीका कारण इन्धन लगायत अत्यावश्यक वस्तु आपूर्ति ठप्प भएपछि यति बेला समस्या थपिएको छ। असोज 6 गतेदेखि भारतले कायम राखेको अघोषित नाकाबन्दीका कारण इन्धन लगायत अत्यावश्यक वस्तु नेपाल भित्रिन पाएका छैनन्। केही मालवाहक साधन कुनै कुनै नाकाबाट प्रवेश गरे पनि विशेष गरी इन्धन वाहक कन्टेनर तथा पेट्रोलियमका ट्याङ्कर नेपाल प्रवेशमा भारतले रोक लगाउँदै आएको छ। नाकाबन्दीका कारण इन्धन लगायत अत्यावश्यक वस्तु आपूर्ति ठप्प छ। जनजीवन समेत प्रभावित बनेको छ। यसै सन्दर्भमा सहकर्मी रोशन दानीले तयार पार्नु भएको एक रिपोर्ट अबको प्रस्तुतिमा।
बजारमा देखिएको पेट्रोलियम पदार्थको अभावका कारण जनजीवन थप कष्टकर बन्दै गएको छ। पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू केही दिन यता भारतीय सीमामा रोकिएपछि नेपालमा पेट्रोलियम पदार्थको अभावसँगै दैनिक जीवनमा असहज महसुस हुँदै गएको छ। राजधानीमा मात्रै लाखौं सवारी साधन पेट्रोलियम पदार्थको अभावका कारण चल्न सकिरहेका छैनन्। पेट्रोलियम पदार्थ असहज भएपछि व्यवसायीले सवारी साधन कम चलाउन थालेसँगै सर्वसाधारण कोचाकोच गरेर हिँड्न बाध्य भएका छन्। कम संख्यामा सवारी साधन चलेसँगै उपत्यकाका विभिन्न चोकमा गाडी कुर्ने यात्रुको निकै भिडभाड देखिने गरेको छ। सवारी साधन कम चलेका कारण यात्रुहरू छतमा र ढोकामै झुन्डिएर यात्रा गर्न विवश छन्। गाडीमा तेल भर्न 3 दिन अघि लाइनमा बसेका यातायात व्यवसायीले तेल भर्न नपाएको गुनासो पनि उत्तिकै गर्छन्। मौजदात आवश्यकता भन्दा कम भएका कारण लाइनमा बसेरै पनि चाँडो तेल पाइहाल्ने अवस्था छैन।
कतिलाई पुग्ने भन्ने कुरो के छ भन्नुहुन्छ भने हाम्रो नर्मल अवस्थामा हामीले एउटा कुरा डिमान्ड र सप्लाई, डिमान्ड भन्नाले हाम्रो जति पनि तपाईँको डाइरेक्ट कन्ज्युमर, त्यसपछि निगमको यो तपाईँको अफिसियल एपोइन्टेड तपाईँको डिलरहरू हुनुहुन्छ जसले पेट्रोलियम पदार्थको कारोबार गर्नुहुन्छ है, त्यसपछि र प्रोजेक्ट आदि इत्यादिको जति रिक्वायरमेन्ट छ त्यो अनुसारको हामीले आइओसीको मेन त यहाँ तपाईँको के छ भने थाङ्को डिपोको लागि सप्लाई गर्ने पोइन्ट भनेको रक्सोल डिपो हो। रक्सोल डिपोबाट रेगुलर इम्पोर्ट गरेर नोमिनल क्वान्टिटी हामीले के छ भन्दाखेरि स्टक गरेर त्यसैलाई 2-4 दिनको बाटोघाटोको अवरोधको कारणले हुने समस्यालाई हामीले त्यो नै समस्यालाई निराकरण गर्नको लागि त्यो स्टक राखेर गर्ने गर्थ्यौँ भने अहिलेको स्थिति त्यो अवस्था छैन, होइन। टोटल तपाईँको के छ भने आइओसीबाट लोडिङ गाडीहरू गएर स्ट्यान्ड बाई तपाईँको डिपोमा बसिरहेको छन्, तर लोडिङ हुन सकेको अवस्था छैन। त्यो लोडिङ नभएको अवस्थाका कारणले गर्दा जति मेरो डिपोभित्र स्टोरेज ट्याङ्कमा इन्ट्याक्ट छ, हाम्रो अहिलेको तपाईँको के छ भने शक्ति भनेकै त्यही स्टोरेज ट्याङ्कभित्र भएको तेल मात्रै हो। त्यस स्थितिमा अब कुरा के आउँछ, कति दिन पुग्छ भन्ने प्रश्नमा तपाईँले के छ भन्नुहुन्छ भने यो कति दिनसम्मलाई यो बाधा अडचन रहिरहने सम्भावना छ, त्यसमा डिपेन्ड गर्छ।
बन्दसँगै भारतले अघोषित रूपमा गरेको नाकाबन्दीले नेपालमा पेट्रोलियम पदार्थ अभाव भई सवारी साधन चल्न नसक्दा यातायात मजदुरको जीवन झनै कष्टकर बन्दै गएको छ। पेट्रोलियम पदार्थको अभावको समस्या अरूलाई त परेको छ नै, यातायात मजदुर र तिनका आश्रित परिवारलाई अझ बढी परेको छ। त्यसो त पेट्रोलियम पदार्थको अभावका कारण कम मात्रामा सार्वजनिक सवारी गुड्ने गरेका छन्। ग्यास, डिजेल, पेट्रोल र मट्टीतेलको अभावका कारण व्यवसाय, कल कारखाना, होटल लगायतका क्षेत्रमा प्रत्यक्ष प्रभाव परिरहेको देखिन्छ।
अब अहिले ग्यास पाइरहेको छैन। मेन कुरो त खाने ग्यास हो पकाएर हैन। अहिले होटेल हाम्रो बन्द पनि भइरहेको छ र गाडी अब गाडी चढ्नलाई पनि सकिरहेको छैन अहिले हैन। गाडी अब कहीँ बच्चालाई स्कुल पठाउनलाई पनि गाह्रो भइरहेको छ अहिले है। चाँडैभन्दा चाँडै हाम्रो नेपालमा समस्या सल्भ होस् क्या। बन्दै भइरहेको छ अहिले हाम्रो एक हप्ता भइसक्यो ग्यास नपाएर हैन। हाम्रो त स्टाफ पनि कसरी पाल्ने, 6-7 जना स्टाफ छन् हैन, खुवाउनु पर्यो, उहाँहरूलाई पाल्नु पर्यो। र अहिले हाम्रो व्यवसाय ठप्प भएको चाहिँ होटेल बन्द भएको चाहिँ हाम्रो चाहिँ अहिले ठ्याक्कै एक हप्ता भयो।
सार्वजनिक यातायातलाई पर्याप्त डिजलको व्यवस्था तथा निजी सवारी साधनको हकमा दूरीको आधारमा पेट्रोलको व्यवस्था गर्नु अति आवश्यक रहेको देखिन्छ। निजी सवारी साधन मोटरसाइकलको हकमा सबैलाई बराबरी रूपमा पेट्रोल व्यवस्थापनमा सहज वातावरण तयार पार्नु सरकारको अर्को दायित्व हो।
कुन कुन सेक्टरमा प्रायोरिटी बेसिसमा लान्छ, पहिलो कुरो त शान्ति सुरक्षाका लागि आवश्यक पर्ने हो। त्यसपछि हस्पिटलहरू सञ्चालन हुनु पर्यो, तपाईँको के छ भने फुड इन्डस्ट्रीहरू चल्नु पर्यो, त्यसपछि बिहान बेलुकाको तपाईँको के छ भने खानासँग सम्बन्धित तपाईँको त्यो व्यवसायहरू चल्नु पर्यो भन्दाखेरि यी सबै कुराहरूको लागि न्यूनतम तपाईँको जे जस्तो उपायबाट न्यूनतम खपत गरेर सञ्चालन गर्न सकिन्छ त्यो अवस्थामा सञ्चालन गर्ने गराउने नीति सरकारले अवलम्बन गरेको छ।
बेलैमा सहज वातावरण तयार पारी यातायात आवागमन सहज बनाउनु पर्ने बेला हो। आफ्नै स्रोत र साधनको बढीभन्दा बढी प्रयोग आजको आवश्यकता हो। राष्ट्रलाई समस्या पर्दा सबै जनताहरू एक भई आवाज उठाउन जरुरी छ। सङ्कटका बेला एकता आवश्यक छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि काठमाडौँबाट रोशन दानीको रिपोर्ट।
पेट्रोलियम पदार्थको अभाव भएसँगै राजधानी सहित देशभर न्यून संख्यामा सवारी साधन चलेका छन्। थोरै संख्यामा चलेका सार्वजनिक सवारी साधनमा कोचाकोच गरेर यात्रा गर्न सर्वसाधारण बाध्य बनेका छन्। भारतले सीमा नाकामा अघोषित नाकाबन्दी गरेपछि सबै क्षेत्रमा यति बेला प्रभाव परेको छ। नेपाली नागरिकले भोग्नु परेको कठिनाई हल गर्न सरकार जिम्मेवार हुनुपर्छ।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अर्जुन राणाभाट, अध्यक्ष, नेपाल ट्रक यातायात व्यवसायी महासंघ परिवार। राजेन्द्र कुमार श्रेष्ठ, महासचिव, नेपाल ट्रक यातायात व्यवसायी महासंघ परिवार। दिनेश भण्डारी, अध्यक्ष, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ परिवार। सरोज सिटौला, महासचिव, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ परिवार। गजाधर सुनार, अध्यक्ष, दलित गैर सरकारी संस्था महासंघ परिवार। जेबी विश्वकर्मा, महासचिव, दलित गैर सरकारी संस्था महासंघ परिवार। मृगेन्द्र मेहर श्रेष्ठ, अध्यक्ष, नेपाल औषधि व्यवसायी संघ परिवार। विनोद ढकाल, अध्यक्ष, कम्प्युटर एसोसिएसन अफ नेपाल परिवार।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कमल ढकाल, अध्यक्ष, फ्लोरेट ग्रुप अफ कम्पनी परिवार। गणेश बहादुर कार्की, अध्यक्ष, सामुदायिक वन उपभोक्ता महासंघ परिवार। मोहन कटुवाल, अध्यक्ष, नेपाल ग्रिल तथा स्टिल व्यवसायी महासंघ परिवार। भीष्म प्रसाद सुवेदी, कार्यकारी निर्देशक, ANSAB परिवार।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। राजन दाहाल, सफ्टेक प्राली। राकेश कर्ण, राष्ट्रिय निर्देशक, डेमो फिनल्यान्ड। कमल सिंह बम, प्रवक्ता, नेपाल प्रहरी। राजु ढुङ्गेल, प्रबन्ध निर्देशक, इम्प्रेसन अ क्रिएटिभ डिजाइन प्राली। चन्द्र टन्डन, प्रबन्ध निर्देशक, सिटी एक्सप्रेस मनी ट्रान्सफर। पुर्याउँछौँ सम्हालेर। विष्णु धिताल, अध्यक्ष, Apex Development Bank, Reliable Development Bank परिवार। अशोक शेरचन, प्रबन्ध निर्देशक, Prabhu bank. Anil Shrestha, Reliable Lotus Finance.
कृष्ण लामिछाने, अध्यक्ष, कैलाश विकास बैंक। नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुरेश बस्नेत, अध्यक्ष, केयुकेएल। रुद्र नेउपाने, प्रबन्ध निर्देशक, रन सुज प्राली। गोपाल खड्का, प्रबन्ध निर्देशक, नेपाल आयल निगम। हरिभक्त शर्मा, प्रबन्ध निर्देशक, देउराली जनता फार्मास्युटिकल्स कम्पनी। अन्जन श्रेष्ठ, अध्यक्ष, अटोमोबाइल डिलर्स एसोसिएसन। शिव घिमिरे, अध्यक्ष, एलपी ग्यास उद्योग सङ्घ। चन्द्र थापा, महासचिव, ग्यास विक्रेता महासङ्घ। मोहन कटुवाल, अध्यक्ष, ग्रिल व्यवसायी महासङ्घ। रामबहादुर श्रेष्ठ, निवर्तमान अध्यक्ष, विद्युतीय व्यावसायिक महासङ्घ। राजेन्द्र श्रेष्ठ, अध्यक्ष, वित्त कम्पनी सङ्घ। उपेन्द्र पौडेल, अध्यक्ष, नेपाल बैंकर्स एसोसिएसन। राजेन्द्र कुमार श्रेष्ठ, सदस्य, नेपाल उद्योग वाणिज्य महासङ्घ। विजय बहादुर शाह, अध्यक्ष, नेपाल बिमक सङ्घ। रामकृष्ण प्रसाई, शिखर सुस प्राली।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुदर्शन सुवेदी, अध्यक्ष, अपाङ्ग महासंघ परिवार। तारानाथ दाहाल, अध्यक्ष, फ्रिडम फोरम नेपाल परिवार। छत्रहरि कार्की, प्रबन्ध निर्देशक, मिदास एजुकेसन प्राली परिवार। पदम सुन्दास, अध्यक्ष, समता फाउन्डेसन परिवार। रमेश प्रसाद सिंह, महानिर्देशक, शहरी विकास तथा भवन निर्माण विभाग परिवार। उत्तम कुमार तामाङ, जगदम्बा सहकारी संस्था लिमिटेड परिवार। किरण कडेल, प्रबन्ध निर्देशक, सङ्गीतकार तथा सङ्गीत संयोजक, प्रज्ञाश्वरी रेकर्ड्स प्राली।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मणिरत्न शाक्य, अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी महासंघ परिवार। शरद कुमार गौचन, अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासंघ परिवार। राजेन्द्र बराल, अध्यक्ष, नेपाल शैक्षिक परामर्श संघ परिवार। शर्मिला कार्की, अध्यक्ष, गैर सरकारी संस्था महासंघ परिवार। मेनुका थापा, अध्यक्ष, रक्षा नेपाल परिवार। सुरेश चन्द्र नेउपाने, महासचिव, नेपाल नेत्रहीन संघ परिवार। केपी अधिकारी, महासचिव, राष्ट्रिय बहिरा महासंघ परिवार। शरद शर्मा, अध्यक्ष, नेपाल प्लास्टिक उद्योग संघ परिवार। मीना शर्मा अधिकारी, अध्यक्ष, उद्यमी घर परिवार।
दर्शकवृन्द, गत वैशाखको विनाशकारी भूकम्पको कारण सामाजिक आर्थिक जीवनमा लागेको घाउ नथाक्दै पुनः 2 महिना भएको तराई मधेस आन्दोलन तथा भारतीय सीमा नाकामा भएका नाकाबन्दीसम्मका घटनाले जनजीवन कष्टकर बनेको छ। सामान्य जीवनयापनमा समेत कठिनाई झेल्नु परेको छ। यो घडीमा हामी दशैं मनाउँदैछौँ। इन्धनको चरम अभावले आवत जावतमा समस्या, उपभोग्य वस्तुहरू आपूर्तिमा अवरोधले अभाव, महँगी र कालोबजारी अनि सहरी क्षेत्रको चुलो बाल्ने मुख्य इन्धन एलपी ग्यासको हाहाकार बीच मनाउँदै गरेको दशैं विगतको जस्तो हर्षोल्लासमय त छैन नै। अत्यावश्यक वस्तुको जोहो गर्नै कठिनाई झेल्नु परेको दशैं तडक भडक भन्दा पनि परम्परा धान्ने निरन्तरतामा सङ्कुचित हुन पुगेको छ। यद्यपि सांस्कृतिक महत्त्वको महान पर्व दशैं सुखमय र हर्षोल्लासपूर्ण रहोस् भन्ने कामना विभिन्न पक्षका व्यक्ति एवं सङ्घ संस्थाले गरेका छन्। हेरौँ शुभकामना सन्देशहरू।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ, दिदीबहिनी तथा रेडक्रस कर्मीहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यस पावन अवसरले मानवताको क्षेत्रमा क्रियाशील रहन थप ऊर्जा मिलोस्। जय रेडक्रस।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं यातायात व्यवसायी, यातायात मजदुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपाली मात्रको महान चाड बडा दशैं 2072 ले यस संस्थाका सदस्य लगायत सम्पूर्ण आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगति लिइआओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै भर्खरै देशले प्राप्त गरेको नयाँ संविधान नेपाल र नेपालीको विकासको मूल आधार बनोस् भन्ने पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा यस वर्ल्डलिङ्क कम्युनिकेसन प्रणालीका समस्त ग्राहकवर्ग, कर्मचारी, शुभेच्छुक एवं समस्त देशभित्र र बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दैछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी 2072 को शुभ उपलक्ष्यमा सम्पूर्ण रेडक्रसका स्वयंसेवकज्यूहरू, कर्मचारी साथीहरू एवं समस्त दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेपालीहरूको महान पर्व दशैं 2072 सालको पावन पर्वमा म तपाईँहरू सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र बाहिर बस्ने सबैलाई चाहिँ यो विजयदशमीको मङ्गल कामना गर्न चाहन्छु र यसमा चाहिँ सबैको चाहिँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, फलोस् फुलोस्, सबैलाई चाहिँ राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रहरी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै राष्ट्रमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्न दुर्गा भवानीले हामी प्रहरीलाई शक्ति प्रदान गरून् भन्ने समेत कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा शुभेच्छकहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथै सिटी एक्सप्रेस मनी ट्रान्सफरका ग्राहकवर्गहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरू सबैलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विजयादशमीले उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उहाँहरूले चाहेको कुरा दुर्गा माताले पूर्ण गरून्, यही शुभकामना सम्पूर्ण हाम्रा ग्राहकवर्गहरूलाई व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौं जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.